केही दिन अगाडि बैतडी बेतकोट नगरपालिका सुन्दरपुरका किसन टमटा भन्ने ब्याङ्गलोर बाट आफ्नो परिवारसँग नेपाल आउने क्रममा बीच बाटोमा नै गायब भए, स्वास्नी र बच्चाहरू मात्र दिल्ली पुगे भन्ने एउटा खबर चाहिँ मैले यो सामाजिक सञ्जालमा सम्प्रेषण गरेको थिएँ। त्यसपछि अब उहाँको आफन्तहरूले ती जो बीच बाटोमा गायब भएका जो किसन टमटा थिए उहाँलाई चाहिँ खोज्ने क्रममा चाहिँ उहाँ चाहिँ ब्याङ्गलोर बाट आउँदाखेरि उहाँको आफन्तहरूले खोज्ने क्रममा उहाँ यो यादगिरी रेलवे स्टेसन र वाडी भन्ने रेलवे स्टेसनको बिचमा चाहिँ मृत अवस्थामा फेला पर्नु भएको छ। अब उहाँको मृत्यु चाहिँ कसरी भयो भन्ने कुरा अब त्यहाँनिर अब छानबिन हुँदैछ भनेर भन्नुभएको छ। जो उहाँलाई खोज्नका लागि जानुभएको उहाँको भिनाजी विनोद लुहार भन्ने सरले मलाई खबर गर्नुभएको थियो। अब यो मृत्यु चाहिँ कसरी भयो भन्ने कुराको यो छानबिन पुलिसहरूले गरिराखेका छन् र मोटामोटी रूपमा चाहिँ चल्दै गरेको ट्रेनबाट खसेर मृत्यु भएको भनेर भनिएको छ। र यो अवस्था जो सिचुएसन त्यो मृत अवस्थामा जुन ठाउँमा ती किसन टमटा फेला परे त्यो ठाउँको र त्यो बडीको अवस्था हेर्दाखेरि चाहिँ ट्रेनबाट खसेर मृत्यु भएको भन्ने कुरा यसरी मोटामोटी रूपमा त्यसरी बुझिएको छ र बाँकी अनुसन्धान चाहिँ अहिले भइराखेको छ भनेर भन्नुभएको छ। र अहिले उहाँ चाहिँ त्यही एरियाको एउटा हस्पिटलमा हुनुहुन्छ। मृतकको बडीलाई चाहिँ बाहिर लिएर दाह संस्कार गर्ने प्रयासमा हुनुहुन्छ। यो ब्याङ्गलोर बाट नेपाल आउने क्रममा परिवारसँगै आएका एकजना किसन टमटा भन्ने बीच बाटोमा गायब भएका छन्। कहीँ कतै कसैले देख्नुभयो भने खबर गरिदिनु होला भनेर मैले यो भिडियो मार्फत रिक्वेस्ट गरेको थिएँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि पनि उहाँको अहिले के अरे हिजो मृत अवस्थामा उहाँ चाहिँ फेला परिसक्नु भएको छ र मृत्यु कसरी भयो भन्ने कुरामा चाहिँ मोटामोटी रूपमा चाहिँ अहिले ट्रेनबाट खसेर मृत्यु भएको भन्ने कुरा बुझिएको छ र बाँकी कुरा चाहिँ अब यथार्थ चाहिँ अब पुलिसले अनुसन्धान गर्दैछ भनेर उहाँलाई खोज्न जानुभएको उहाँका भिनाजु विनोद लुहार सरले मलाई खबर गर्नुभएको भएको।